सबैजनालाई नमस्कार छ। कथाको शीर्षक प्रेमदूत। यो मेरो साइन्स फिक्सन अन्तर्गत पर्छ। विज्ञान कथाहरू लेखेको छु केही, यो सङ्कलनभरि सबै विज्ञान कथाहरू नै छन्। त्यसैको कथा, एउटा कथा। तन मात्र होइन मन समेत सुन्दर भएकी दुखी स्त्रीको आकर्षक तस्बिर। धीराले प्रोफाइल पिक्चर हेरेको 3 मिनेटमा एउटा कमेन्ट लेखिएको थियो। 25 लाइक मध्ये यो कमेन्ट लेख्नेले लभको चिन्ह नै रियाक्ट गरेको थियो। त्यसको नाउँ प्रेमदूत थियो। अनौठो नाउँ र कमेन्ट पनि सामान्य नभएपछि धीरालाई उसको प्रोफाइल हेर्ने कौतूहल हुनु अस्वाभाविक पनि थिएन। आधुनिक संसारसँग सम्बद्ध, सामाजिक जीवन र व्यवहारको विश्लेषक, आफ्नै व्यवसाय सञ्चालक। धीरालाई उसको स्ट्याटस खासै आकर्षक पनि लागेको थिएन। अझ उसको प्रोफाइल पिक्चरको ठाउँमा पनि गुलाबको फुल अनि कभर फोटोका रूपमा समुद्रको फोटो देखेपछि यो कुनै छद्मनामीकै फेसबुक हो भन्ने टुङ्गो पनि उनले लगाइसकेकी हुन्। उनी फर्केर आफ्नो वालमा आइन्। उनको प्रोफाइल फोटोमा 50 लाइक पुगिसकेको थियो। कमेन्ट पनि 10वटा भइसकेका थिए। सुन्दर, आकर्षक, कति राम्री जस्ता चलन चल्तीका कमेन्ट पनि आउँदै थिए। तर पहिलो कमेन्टको दाँजोमा ती सबै कमेन्ट फिका परिसकेका थिए। को रहेछ यो? फोटो त अरूले जस्तै देखियो त्यसले पनि, तर मेरो मन किन देख्यो त्यसले? कति न भेटेर हित्तचित्त नै गाँसे जसरी नै पिटान गरेको हो। क्या अनुमानको ढुङ्गा हान्या होला बज्या छद्मनामीले। उनले मनमनै त्यसलाई सम्झँदा सम्झै बिर्सन खोजेकी थिइन्। विश्वव्यापी ग्लोबल वार्मिङ, राष्ट्रमा व्याप्त अव्यवस्थाका कारण फैलिएको धुलो धुवाको प्रदूषणले काठमाडौँ अब काठमाडौँ जस्तो रहेन। धीराले 25 वर्ष अघिको मिठो हावा बहने काठमाडौँ सम्झिन्। त्यति बेलाको वैशाख महिना यति आनन्ददायक थियो कि के भन्नु र। तराईबाट भर्खरै काठमाडौँ आएकी उनले वैशाख महिनामा पनि गतिलै स्वेटर लगाएकी थिइन्। अविरलसँग त्यसै बेला भेट भएको हो। मौसम र अविरल। उनलाई एक्लै फिस्स हाँस्न मन लाग्यो। अविरल पनि काठमाडौँको मौसम जस्तै भयो अब, प्रदूषित। उनले आफैसँग प्रश्न गरिन्। उनको मन त्यसै त्यसै अमिलो भएर आयो। सायद यसरी उनी अमिलिनु पर्ने पनि थिएन होला। सधैँझैँ एक्लै उच्चाटिँदो दिन बिताउँदा बिताउँदै त्यस दिन अचानक धीराले अविरलको ट्याब खोलेकी थिइन्। त्यस दिन अविरलले आफ्नो ट्याब लकै नगरी अफिस गएका रहेछन्। मन दोमनले उनका औँला ट्याबमा सलबलिँदा सल्लिँदै अविरलको मेसेन्जर खोल्न पुगेकी थिइन्। त्यहाँ भेटिएका नानावलीका च्याट पढेपछि उनको मानस महल गर्ल्याम्मै ढलेको थियो। ती म्यासेजहरू पढेपछि केही समयसम्म त उनी विक्षिप्तै बनेकी थिइन्। ओहो, अविरलको मसँगको चिसोपनको कारण त यस्तो पो रहेछ। किसिम किसिमका आधुनिकताले भरिपूर्ण सुन्दर युवतीहरूसँग अविरलले मेसेन्जरमा गरेका कुराकानी पढेपछि उनलाई हुनसम्मको औराहा, आक्रोश र पीडाले सताएको थियो। एउटी छोरी जन्मिएकी हो, त्यो पनि अस्ट्रेलियातिर हिँडी। अब एउटा बोझ जस्तो जीवन बाहेक मसँग घरमा केही छैन। घरमा जे छ त्यसमा म छैन। म आफूलाई एकदम एक्लो, रित्तो र विरही महसुस गर्छु प्रिय। तिम्रो प्रेममा बाँधिन पाए मैले पनि जिउँदो मुर्दाको जीवन बाँच्नबाट मुक्ति पाउने थिएँ, अविरलले लेखेको थियो। त्यसो नभन न, तिम्रो पीडा म महसुस गर्न सक्छु। तिमीलाई मैले सम्पूर्ण रूपबाट अर्पण गरेकी छैन र, उताबाट युवतीले लेखेकी थिए। तिम्रो प्रेमको सागरमा पौडिन पाए मेरो ओइलाएको जीवन लहलाउन सक्छ प्रिय। अभिदालाई अविरलको लेखन थियो। धेरै युवतीसँग अविरलको कुराकानी हुने गरेको भए पनि अभिदासँग उसको निकै घनिष्ठ सम्बन्ध भइसकेको कुरा पनि उनीहरूद्वारा एकअर्कालाई लेखिएको बेहोराले बोलिरहेको धीराले बुझेकी थिइन्। अभिदा र अविरलका सारा कुराकानीबाट धीराले एकाएक अविरलमा आएको परिवर्तनबारे जानकारी पाएकी थिइन्। निला वा खरानी रङका पाइन्ट र सेता वा चेक सर्ट मन पराउने अविरल अचानक जिन्स पाइन्ट र बुट्टेदार रङ्गीन सर्ट लगाउन थालेको रहस्य पनि धीराका सामुन्ने खुलेको थियो। यसरी अविरलको प्रदूषण धीराका सामुन्ने वाङ्गै खुलेको थियो। तर यस्तो विकराल अवस्थालाई पनि महादेवले विषपान गरेर शान्त भए झैँ धीरा शान्त बसेकी थिइन्। एक मन अविरललाई चट्टै छोडेर हिँडौँ कि भन्ने पनि नलागेको होइन धीरालाई, तर कता जाने? माइतमा भाइ बुहारीको दुर्व्यवहारका कारण वृद्ध आमाका आँसु उनले पुस्न नसकेको अवस्था थियो। प्रेम गरेकै समयको योजना अनुरूप अविरलको प्रस्ताव धीराले कहिल्यै नाघिनन्। जस अनुरूप धीराले घर व्यवहार हेर्ने र अविरलले जागिर खाने थियो। त्यसो त धीराकी आमाले उनलाई प्रशस्त दाइजो पनि नदिएकी होइनन्।
उनैको दाइजोको जमिनको केही अंश बेचेर छोरी श्लाघा अस्ट्रेलिया गएकी हो। बाँकी रहेको भाग पनि उनले श्लाघाकै लागि छुट्याएर राखेकी छिन्। अविरलसँग काठमाडौँको पुरानो बानेश्वरमा पुस्तैनी 4 तले घर थियो। त्यही घरको 2 तला भाडामा लगाउनाले उनीहरूको दैनिक जीवनयापन सहज थियो। अविरलको बैंकको राम्रै जागिर भएकाले उनीहरूको बचत पनि राम्रै थियो। अविरल र धीराबीच प्रेम सम्बन्ध भए पनि अविरलका पितामाता र धीराकी आमाको पनि सहमतिमा नै उनीहरूको विवाह भएको थियो। 25 वर्षअघि बिहे भएर अविरलका घरमा आउँदा एकमात्र छोराकी पुत्रवधूका रूपमा सासू ससुराबाट पनि धीराले बिछट्टै माया पाएकी हुन्। उनीहरूको बिहेको 5 वर्षपछि श्लाघा 2 महिनाकी हुँदा नहुँदै नै सासू र त्यसको 1 वर्षपछि ससुराले धरती छोडेपछि उनीहरू अभिभावकविहीन भएका थिए। आर्थिक रूपले धीराको जीवन सहज थियो, तर पछिल्लो समय भने उनका मानसका लागि विक्षिप्त हुँदै गएको पक्कै हो। त्यसरी अविरलको मेसेन्जरमा उनका रङ्गीन गतिविधि नदेखुन्जेलसम्म त धीरालाई अविरलको आफूप्रतिको झर्को फर्को वा बेवास्ता पनि सहजै लाग्थ्यो। दिनभरि अफिसमा काम गरेर थकाइ लाग्दो बिचरो अविरलप्रतिको धीराको सहज अनुभूति हुने गर्थ्यो। तर मेसेन्जरका ती च्याटका शब्दहरू पढिसकेपछि भने धीराका आँखामा जुन बेला पनि अविरल र अभिदाका घनिष्ठताका चित्रहरू मात्रै आउँथे। धीरा आफूभित्र आगो बलेर दनदनी भएको र त्यही आगोमा आफू दिनदिनै सल्किँदै सल्किँदै गएको अनुभूति गर्थिन्। तिम्रा मेसेन्जरका सबै बेहोरा मैले पढिसकेँ, अविरललाई सोधी हेरौँ कि भनिदिउँ कि पनि लाग्थ्यो धीरालाई कहिलेकाहीँ। तर त्यसरी अविरलको गतिविधि जाँचेर आफूले उनीप्रति विश्वासघात गरेको खुलासा हुनुसँग उनको स्वभाव नमिल्ने कुराले पनि धीराले अविरलसँग प्रश्न गर्ने साहस गर्न सकेकी थिएनन्। कहिलेकाहीँ त उनलाई त्यस दिन आफूले त्यसरी अनाधिकृत रूपमा अविरलको मेसेन्जर हेर्न नहुने थियो भन्ने पनि लाग्थ्यो। बरु मैले केही थाहा नपाएको अवस्था नै मेरा लागि ठिक थियो। उनको एक मनले भन्थ्यो, होइन, मैले हेरेर ठिक गरेँ, सधैँ अन्धकारमा बसेर खुसी हुनुभन्दा त सत्य जानेर दुखी हुनु बेस। उनको अर्को मनले तुरुन्तै जवाफ दिन्थ्यो। वास्तविकतामा चाहिँ आफूभित्र गुम्सिएको पीडाले धीरा दिनदिनै कुण्ठामा भेरिन थालेकी थिइन्। म भरे बेलुकी साथीहरूसँग गेट टुगेदरमा छु, तिमी खाना खाने, म फर्किन ढिलो हुन सक्छ, मैले मूल ढोका र कोठाको ढोकाको साँचो लगेको छु, तिमी सुते हुन्छ। हिजो आज प्रत्येक शुक्रबार बेलुकी अविरल ढिलो आउने नियम झैँ बनी बसिसकेको थियो। विषय फरक फरक र प्रस्तुतिमा केही फरक हुनुबाहेक अरू कुरा उस्तै हुने गर्थ्यो। कहिलेकाहीँ त अविरल धुलीखेल वा नगरकोटमा अफिसको मिटिङ वा गेट टुगेदरका नाउँमा रातै पनि बाहिरिन्थे। अविरलको मेसेन्जरको च्याट नपढुन्जेल त धीरा अविरलका हरेक सूचनालाई सत्य ठान्थिन्। अविरलको रङ्गीन संसारबारे जानकारी पाएपछि आफू भित्रभित्रै गुम्सिएर विस्फोटनको तयारी हुँदै गरेको कुरा थाहा नपाएकी धीरा स्वयंलाई सकेसम्म यसै प्रकारको जीवनसँग अभ्यस्त बनाउने कोसिसमा थिइन्। आज अचानक अनौठो नाउँधारी प्रेमदूतको असामान्य कमेन्ट पढेपछि भने शान्त तलाउमा कसैले ढुङ्गा हानिदिए जस्तै भएर उनको मनमा हलचल हुन खोजेको थियो। तर प्रेमदूतको फेसबुक प्रोफाइल हेरेपछि भने उनले आफूलाई पूर्वावस्थामा पुर्याइसकेकी थिइन्। त्यस साँझ पनि सधैँको साँझ झैँ धीराले कौशीको फुलबारीमा पानी हालेर केही बेर तिनै फुल र पातहरूसँग मनका कुरा वा गुनासाहरू पोखिन्। धीराका र छिमेकीका घरमा वरिपरिका बुर्जाहरूमा असजिलो गरी भए पनि जोडी जोडी भएर बसेका परेवाहरूलाई उनले हेरिन्। बिहान उनले परेवालाई छानामा भात दिएको प्लास्टिकको प्लेट सधैँ झैँ परेवाले नै भुइँमा खसालेका थिए। उनले टिपेर भाँडा माझ्ने ठाउँमा पुर्याइन्। फेरि फर्केर परेवाका जोडीलाई डाहा गर्दै हेरिन्। ती जोडी परेवाका चार आँखाले उनका दुई आँखालाई गिज्याएको अनुभूतिले उनको मुटुनेरी त्यसरी दुख्यो। दुखेकै मनले पनि पेटको भोकको खोजी गर्दै नियमित क्रिया सम्पन्न गर्न उनी भान्सामा पुगिन्। के खाने? न उमङ्ग न उत्साह। बिहानको उब्रेको भात र तरकारी फ्रिजमा थियो। हुन त उनलाई बिहानको बेलुकी पनि बासी खान मन पर्दैन, तर आज कमलीले खान मन छैन भने। कमली 10 वर्षदेखि धीराको घरधन्दामा सघाउन आउने विवाहित आइमाई हो। सुक्खा तलबमा राखिएकी भए पनि धीराले कमलीका लागि पनि भात पकाउने गरेकी थिइन्। पैसा मात्र दिएर जुठा भाँडा मजाउनु उनलाई ठिक लाग्दैन थियो, तर एउटा अनुशासन कायम गर्नुपर्छ भनेर उनले कमलीलाई भात बोकेर घर लैजान भन्ने दिने गरेकी थिएनन्। आज त्यसैले बिहानको भात उब्रेको थियो। कमलीले नखाएको धेरै दिन मन नपरे पनि उनैले बासी भात खानु पर्थ्यो। आज पनि त्यस्तै भएको थियो। धीराले फ्रिजबाट भात र तरकारी झिकिन्। चिसो भातको बट्टा छुँदा उनले अविरलसँगको आफ्नो सम्बन्ध सम्झिन्। ओभनमा तताइन्। कस्तो छिट्टै तात्छ। तातो खानाले प्रेम गरेको बेलाको अविरलको न्यानो सम्झायो उनलाई। मान्छेको चिसिएको सम्बन्ध तताउने पनि यस्तै ओभन हुनुपर्ने नि है। अनि त्यसरी तताएको सम्बन्ध पनि ओभनमा तताएको खानेकुरा जस्तै एकैछिनमा तात्ने र सेलाउन साथ अति नमिठो हुने। तर ओभनमा तताउनाले प्राकृतिक खानामा मन्द विष घोलिए झैँ मानवीय सम्बन्धमा पनि त त्यस्तै विष घोलिने होला। आफ्नो बच्चा तर्कनाले उनी आफैसँग हाँसिन्।
एकैछिन विगतमा पुग्दा पनि आनन्दको मिठो सिर्काले उनलाई मनै चङ्गा भएको थियो। तर झट्टै अभिरासँगको अविरलको च्याटको प्रसङ्ग स्मृतिमा आइदिनाले उनको प्रेमिल संसारलाई कालो बादलले झैँ छपक्क छोपिदियो। फेरि उही विषादको गहिरो कुहिरोमा उनी प्रवेश गरेकी थिइन्। त्यसैले एक्लै कुपु कुपु खाएको भात पनि स्वादविहीन, केवल पेट रूपी थैलो भरे जस्तो मात्र भएको थियो उनलाई। भान्साको सबै व्यवस्थापन सकेर उनी कोठामा आइन्। सधैँ झैँ उनको एन्ड्रोइड कोठैमा थियो। फुल चार्ज भएको मोबाइल झिकिन् र यसो हेर्दा उनको मेसेन्जरमा नयाँ रिक्वेस्ट मेसेज देखिन्। फेसबुककै कारण उनका केही पुराना साथीहरू भेटेका थिए, तर उनीहरू पनि सबैजसो नै केही न केही काम र गृहस्थीमा व्यस्त हुँदा उनको मेसेन्जरमा च्याट गरिरहने पनि कोही थिएन। छोरी श्लाघा धेरैजसो भाइबर र वाट्सएपमा नै कुरा गर्थे। अझ खास गरेर श्लाघा प्रायःजसो शनिबार बेलुकी मात्र कुरा गर्न भ्याउँथे। को होला यो? धीराको मनको तीव्र गतिले मेसेन्जरको रिक्वेस्ट कौतूहलपूर्वक नै हेरेको थियो। प्रेमदूतकै रिक्वेस्ट र मसँग च्याट गर्न मिल्छ भनेर लेखिएको मेसेज त्यहाँ थियो। युनिकोडमा लेखिएको मेसेज पढेपछि उनको मनको शान्त तलाउमा फेरि पनि केही तरङ्ग आउन खोजेको थियो। छद्मनामी। उनको मनले नमिठो गरी त्यस मेसेजलाई पन्छाउन खोज्यो। किन र, हामी साथी बन्न सक्दैनौँ र? तुरुन्तै उताबाट लेखिएको थियो। छद्मनामीलाई मैले साथी बनाउने गरेको छैन। उनले रोमनमा जवाफ फर्काएकी थिइन्। धीरालाई श्लाघाले युनिकोड चलाउन पनि सिकाएकी थिए, तर उनलाई रोमन लेख्न नै सहज लाग्थ्यो। नाउँसँग के मतलब र? मेरो नाउँले तपाईँको के अहित गरेको छ र? म तपाईँसँग साथी बन्न चाहन्छु। फेरि च्याट तपाईँलाई मन नपरे मलाई ब्लक गर्न पनि त तपाईँ सक्नुहुन्छ नि, होइन र? उसको लेखाइ र त्यसमा खानिएका विचारले साँच्चै धीरालाई प्रभावित पारिसकेको थियो। यतिको शिष्ट, सभ्य र मर्यादित आग्रह पन्छाउन पनि उनलाई ठिक लागेन। हो नि त, मन नपरे ब्लक गर्न पाइन्छ नि। उसकै कुरालाई मनमनै दोहोऱ्याउँदै धीराले प्रेमदूतलाई साथी स्वीकार गरेकी थिइन्। त्यसै बेलुकीदेखि उनीहरूबीच च्याट सुरु भएको थियो। किन छद्मनाम? यतिको परिष्कृत विचार हुनेले आफ्नै सही नाउँमा प्रस्तुत हुँदा के बिगन छ र? धीराले नलेखी भएको थिएन। मेरो वास्तविक नाउँ नै यही हो भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ, तर तपाईँलाई मेरो वास्तविक नाउँ नै पनि किन चाहियो र? फेरि नाउँ नै जानेर पनि के हुन्छ र? मानिसका नाउँ जेसुकै पनि हुन सक्छन्। नाउँले उसको आचरण बुझाउने पनि होइन। नाउँका अर्थको विपरीत क्रियाकलापमा संलग्न मानिसहरूको नाउँ तपाईँलाई थाहा छ? उसको तर्कपूर्णको प्रश्नले धीरालाई उत्तरविहीन पारेको थियो। उसको प्रश्नको सन्दर्भ अनुरूप तिनै प्रश्नका उत्तर धीराका मानसमा सरर आएका थिए। ती विविध सुन्दर नाउँधारी विकृत व्यक्तिका अनुहारहरू एक एक गर्दै उनको सम्झनामा आएका थिए, जसमध्ये सबैभन्दा धेरै राम, कृष्ण, शिव, सीता, गीता, पार्वती, सती, सावित्री, गायत्री, अमर, अमृत आदि इत्यादि कति हुन् कति। उनले चिनेका विपरीत अर्थका नाउँधारीहरू बग्रेल्ती नै थिए। हो, उनले भनेको कुरा पनि ठिकै हो। असली नाउँ नै व्यक्ति पहिचानका लागि सही माध्यम पनि हो भन्न सकिँदैन। नाउँले मात्र त मानिस चिन्नै सकिँदैन। मानिसलाई साथी बनाउनकै लागि मात्र त नाउँ जे भए पनि हुन्छ नै। धीराले उसको तर्कसँग सहमतिको छाप लगाइन् र फेरि कहिल्यै उनले उसको असली नाउँबारे कुनै प्रश्न पनि गरिनन्। त्यस दिन केही बेर उनीहरूबीच भलाकुसारी भयो। उसले उनका बारे खोजीनिधि गरेको थियो। स्वभाव अनुसार उनले आफ्नो माइती घर, पारिवारिक स्थिति सबै खोलिदिएकी थिइन्। उनले पनि उसका बारेमा चासो राखेकी थिइन्। सम्झनुहोस्, यस संसारमा मेरो कोही छैनन् र यो संसारका सबै मेरा हुन्। हा हा हा, म आधुनिक संसारसँग सम्बद्ध र आबद्ध पनि छु। यसबाहेक मेरो अरू परिचय तपाईँलाई आवश्यक पनि छैन। र अर्को सत्य के हो भने मेरो तपाईँको जस्तो गृहस्थी पनि छैन। उसले जवाफ फर्काएको थियो। अनि अलि रुखो जस्तो कुरा लुकाएको जस्तो जवाफ पढेर पनि स्पष्ट र परिमार्जित लेखाइ पढ्दा त्यति नरमाइलो पनि लागेन धीरालाई। अनि गृहस्थी जमाउने उमेर भएन त अझै? धीराले उसले नभन्न खोजेको कुरामा पनि चासो राख्न खोजेकी थिइन्। मलाई लाग्छ गृहस्थी उमेरभन्दा बढी आवश्यकता हो। मलाई अहिलेसम्म गृहस्थीको आवश्यकता परेको छैन र भविष्यमा पनि पर्ला जस्तो मलाई लाग्दैन। लगत्तै उसको जवाफ आएको थियो। कस्तो अचम्मको कुरा गर्दो रहेछ यो मानिस। धीरालाई ऊबारे थप कौतूहल जागेको थियो। प्रेममा असफल भएर निराश भएको जस्तो छ केटो, उसले मनमा नै शङ्का गरेकी थिइन्। तपाईँको उमेर कति भयो त? प्रोफाइल पनि राख्नु भएको रहेनछ। उनले नसोधी बस्न सकेकी थिएनन्। म परिपक्व छु। उमेर भएर पनि परिपक्व नभए के गर्ने? त्यसैले मेरो विचारमा यो उमेरको पनि कुनै अर्थ नै छैन। म तपाईँको प्रोफाइलमा लेखिएको तपाईँको उमेर होइन, त्यहाँ लेखिएका तपाईँको विचारमा भएको परिपक्वताका कारण तपाईँप्रति आकर्षित भएको हुँ। एउटा सही साथी हुनका लागि प्रमुख योग्यता भनेकै उनीहरू बीचको उमेर होइन, उनीहरूको विचारको स्तर मिल्नुपर्छ। उमेरको आकर्षण कुनै पनि बेला विकर्षणमा परिवर्तन हुन सक्छ, तर वैचारिक एकता अत्यन्त प्रबल हुन्छ। मान्नुहुन्छ? ऊ प्रस्तुत भएको थियो। उसका परिमार्जित विचारले नै धीरा ऊप्रति आकर्षित हुँदै गएकी थिइन्। त्यसैले उसका विचारप्रति उनले शब्द होइन, लाइकको चिन्हले सहमति जनाएकी थिइन्। सधैँ नबित्ने समय कसरी बित्यो उनले पत्तै पाइनन्।
मूल दैलो घरक्क उग्रेको आवाजले उनको ध्यान घरतिर र आफूतिर गएको थियो। उनले आफूलाई सुत्ने तयारीमा पुर्याउने सम्पूर्ण विधि बाँकी नै थियो। उनले हतार हतार मोबाइल थन्क्याइन्। सधैँ झैँ मोबाइलको साउन्ड अफ गरिन्। त्यतिन्जेलमा अविरल कोठाभित्र पसिसकेका थिए। अझै सुतेकी छैनौ? अविरलले उनलाई प्रश्न गर्दै भित्तामा टाँगिएको घडीतिर आँखा पुर्याएका थिए। अविरल सँगसँगै उनका आँखा पनि घडीमा ठोकिएका थिए। त्यहाँ रातिको 12 बज्न 15 मिनट बाँकी थियो। यसरी आधा रातसम्म मोबाइल चलाएर बसेको उनको यो पहिलो दिन थियो। तर त्यसपछि त्यस रात भने उनले मोबाइल चलाइनन्। सधैँ झैँ संवेदनाहीनतामै अविरल र उनले आफ्नो नित्य कर्म सकेर बिछोनामा पुग्दा 1 बज्नै लागेको थियो। अविरल बिछोनामा ढल्किन साथ मस्त निद्रामा पुगेर घुर्न समेत थालेका थिए। तर उनलाई भने निकै बेरसम्म पनि निद्राले छुन सकेको थिएन। भोलिपल्ट साबिकै समयमा उठेर उनले नित्य कर्म सकिन्। भात भान्सा पनि तयार गरिन्। आज शनिबार भएकाले अविरलको अफिस थिएन। भात खाएपछि सधैँ झैँ ट्याब्लेट बोक्दै अविरल तल ओर्ले। अविरलका लागि ट्याब्लेट अभिन्न थियो। उनी निदाएका बेला बाहेक घरमा उनको ट्याबसँग मात्र सम्बन्ध हुन्थ्यो। भात खाँदा त के र, उनी त बाथरुममा पनि ट्याब लिएरै जान्थे। कमली आइपुगेपछि उनलाई सबै काम सुम्पेर धीरा पनि तल ओर्लिन्। उनले पनि आज मोबाइल समात्न पुगेकी थिइन्। मेसेन्जरमा मेसेज थियो, अचानक कता गायब हुनुभयो, सुत्नुभयो कि के हो? हिजोको म्यासेज थियो, फुर्सद भएको छैन, गृहस्थी भनेको यस्तै हो, हत्तपत्त आफ्ना लागि समय नै पाइन्न, आजको मेसेज थियो। ऊ अनलाइनमा थियो। लगत्तै केही लेखिरहेको जानकारी पनि आएको थियो। उनले आफू अघिल्तिरको सोफामा बसिरहेको अविरलपट्टि ध्यान दिएकी थिइन्। उनी सधैँ झैँ ट्याबमा कसैसँग एक धुनमा च्याट गरिरहेथे, तर धीराले च्याट गर्न सकिनन्। मलाई तपाईँसँग कुरा गर्न मन लाग्छ, तपाईँलाई लाग्दैन? प्रेमदूतले प्रश्न गरेको थियो। धीराले केही जवाफ दिइनन्। व्यस्त जस्तो लाग्यो, केही छैन, फुर्सद भएपछि आउनुहोला नि, म पर्खिरहेको हुन्छु। उसको मेसेज फेरि आएको थियो। उसको मेसेज पढेर उनी मेसेन्जरबाट फेसबुकमा पुगिन्। तर आज फेसबुकमा उनलाई कुनै रसै लागेन। कसैको जोडी फोटो, कसैको एकल फोटो, कसैको जन्मदिन, कसैको कोही मरेको, कसैको कोही जन्मेको, कसैको वैवाहिक वर्षगाँठ त कसैका छोराछोरी वा नाति नातिनाको जन्मदिन, केही नभए कुकुर वा बिराला लगायत घरको अलुवाकै भए पनि जन्मदिन आदि इत्यादिको फोटो देखाउनु बाहेक के पो हुन्छ र फेसबुकमा। उनलाई फेसबुकमा त्यसैले उच्चाट लाग्यो। आज कसैलाई पनि लाइक नगरी उनी बाहिरिइन्। त्यसपछि युट्युबमा पुगिन्। हुन त युट्युबमा के पो हुँदैन र, आफू अनुरूप जे चाहे त्यही हेर्न पाइने र जान्न पाइने यस युगको महान आश्चर्य हो युट्युब। युट्युब र गुगलबाट पाएको जानकारी उनले स्नातकोत्तर गरेर पनि पाएकी थिएनन्। अबको समयमा स्कुल, कलेज, विश्वविद्यालय किन खोलिराखेको होला जस्तो पनि उनलाई लाग्थ्यो। बिचरा त्यहाँ पढाउने मास्टरहरूलाई अहिलेका विद्यार्थीले जोकर भन्न ठान्छन् होला। धन्न मास्टर भइनछु। उनले लामो सास फेरिन्। खानै आँटेको मास्टरी जागिर अविरलको अनुरोधमा नखाएकोमा पनि अहिले चाहिँ राम्रै लागेको छ उनलाई। त्यही त, धन्न जोकर हुनुबाट बाँचिएछ। फेरि पनि एकपटक लामो सास फेरिन् धीराले। तर आज युट्युबमा पनि उनलाई आकर्षण भएन। आफ्नै सामान्यमा बसिरहेको अविरललाई उनले सरर एक दृष्टि दिइन्। नियमितता जस्तै अविरल सधैँ झैँ च्याटकै दुनियाँमा थिए। धीरा मोबाइल बोकेर सरक्क त्यहाँबाट हिँडिन्। माथि भान्सामा कमलीले भाँडा माझेको खन्द्राङ खुन्द्रुङ आवाज पछ्याउँदै उनी भान्सामा पुगिन्। उनलाई कमलीले पुलुक्क हेरी मात्र केही बोलिन। कमली धेरै बोल्दिन पनि। यसको धेर नबोल्ने एकनास काम मात्रै गरिरहने बानीले नै हरेक वर्ष तलब थपेर र बेला बेला उपहारहरू दिएर पनि कमलीलाई उनले काम गर्न राखेकी हुन्। डाइनिङ टेबलको कुर्सीमा उनी बसिन् र टेबलमा मोबाइल राखेर मेसेन्जर खोलिन्। प्रेमदूत अनलाइन नै थियो। आइमाई नभई आइमाईको व्यस्तता बुझ्न गाह्रो हुन्छ नि मिस्टर, उनले लेखेकी थिइन्। बल्ल फुर्सद भयो मेडमलाई, हा हा हा, उसले लेखेको थियो। आफूलाई आइमाई होइन व्यक्ति मात्र सम्झाउनुहोस् न मेडम, जीवित व्यक्ति, आचार संहिता र अनुशासनमा बाँधिएको विविध मोहजालमा फसेको होइन र। सधैँ झैँ उसको तर्कले भरिएको विचार आएको थियो। आचार संहिता, अनुशासन र मोह त गृहस्थको धर्म नै हो नि मिस्टर। धीराले पनि उसको व्यङ्ग्यलाई आफ्नो धर्मका रूपमा स्वीकार गरेकी थिइन्। त्यसपछि त्यस दिन झन्डै 2 घन्टासम्म उनीहरूबीच च्याट भएको थियो। कमली घरधन्दा सकेर फर्केकी थिइन्। उनले घडी हेर्दा चिया चमेनाको समय भइसकेको थियो। त्यसैले सधैँ जस्तै लोग्ने र आफूलाई समेत कफी र केही खाजा बोकेर उनी लोग्ने भए ठाउँमा पुगेकी थिइन्। अविरल अझै ट्याबमै थिए, अर्थात् उनी च्याटकै दुनियाँमा थिए। सधैँ धीरालाई अविरलको यस्तो कर्मले हुनसम्म रिस उठ्थ्यो। अविरल र अविराका बीचका संवाद नपढुन्जेल उनीहरूबीच च्याट सन्दर्भमा पटक पटक भनाभन पनि नभएको होइन, तर आज किन किन अविरलको च्याट व्यस्तता पनि उनलाई मन परेको थियो। टी टेबलमा कफी र खाजाको किस्ती राखेपछि उनी आफ्नो भागको खाजा लिएर खान थालिन्। सधैँ झैँ उनको आगमनप्रति खासै महत्त्व नदिई च्याटको निरन्तरता सँगसँगै अविरल पनि खाजा खाँदै थिए। तर त्यहाँ बसुन्जेल धीराले मोबाइल खोलिनन् र मोबाइलको साउन्ड हिजोदेखि अफ गरिएकाले मोबाइल शान्त थियो। मनभित्र एक किसिमको प्राप्ति, आनन्द, उकुस मुकुस र उत्साहको सञ्चार भएको अनुभूतिले धीरालाई आफूमा जाँगर भरिए झैँ भएको थियो। आफ्नो भागको खाजा र कफी खाइसकेर उनले लोग्नेको गतिविधि निहारिन् र फेरि फिस्सा हाँसिन्। अविरल सधैँ झैँ च्याटमा सक्रिय र खाजामा सुस्त गतिमा थिए। उनको कफी थर्मस कपमा थियो।
सधैँ लोग्नेको आफूप्रतिको बेवास्ताले पिरोलिने धीराको मन आज भने फुरुङ्ग थियो। आफूले खाइसकेका भाँडाकुँडा समेटेर पुनः एकपटक लोग्नेको गतिविधि निहार्दै ढुक्क भएर उनी बैठक कोठाबाट बाहिरिन्। उनले मोबाइल एउटा सानो नेपाली ढाका कपडाबाट तयार गरेको थुप्रै गोजी भएको चिटिक्क परेको साइड ब्यागमा राखिसकेकी थिइन्। यो ब्याग स्लागाले अस्ट्रेलिया जानु अघि तिमीलाई यसमा मोबाइल र केही पैसा हालेर तलमाथि गर्न सजिलो हुन्छ भनेर दिएकी थिए। मैले फोन गर्दा तिमीसँग सधैँ मोबाइल साथमा होस् नि भन्दै स्लागाले हाँस्दै उसलाई अँगालोमा बाँधेकी थिए। उनले हुन्छ म त्यसै गर्छु नि छोरी भनेकी त हुन्, तर खोइ किन हो छोरीले भने जसरी जतिखेर पनि त्यस ब्यागलाई बोक्न चाहिँ उनी बिर्सिन्थे। कतिपटक स्लागाले समय निकालेर फोन गर्दा उनी कहिले कौसीमा कहिले तल आँगनमा हुन्थिन् र मोबाइल उनीसँग हुन्थेन। पछि मोबाइलमा हेरेपछि छोरीले रिसाएर पठाएको मेसेज हुन्थ्यो त्यहाँ, तिमीले झोला बोकेकी छैन उफ। अनि धीराले हतार हतार स्लागालाई कल ब्याक गर्दा अब म बिजी छु, अहिले कुरा गर्न मिल्दैन, पछि कुरा गरौँला, यसरी छोरीको मेसेज मात्र पढ्नु पर्थ्यो उनले। स्लागा जति रिसाउँदा पनि त्यो ब्याग झुन्ड्याउने उनको आदत बस्नै सकेको थिएन। तर आज अचानक ड्रयरमा राखेको त्यस ब्यागको उनलाई सम्झना भएको थियो र उनले हत्तपत्त ब्याग भिरेर त्यसमा मोबाइल पनि घुसारिसकेकी थिइन्। समय निकै बितेको थियो। यसबीच कुनै पार्टी विशेषमा जाँदा राम्रा लुगा लगाएका बेला उनी सधैँ झैँ अविरललाई फोटो सेसनका लागि अनुरोध गर्थिन्। अविरल उनीसँगको संयुक्त फोटो खिच्नभन्दा छुट्टा छुट्टै फोटो खिच्न उत्सुक हुन्थे। अब उनको पनि आफ्नो मात्रै फोटो खिच्ने उद्देश्य भइसकेको थियो। त्यसैले दुवैले एक अर्काका थरी थरीका फोटो खिच्थे। त्यसपछि घर पुगेर दुवैले आफ्ना आफ्ना फेसबुकमा फोटो अपलोड गर्थे। कति सुन्दर, यो सुन्दरता आँखैमा टाँसिरहँ लाग्छ, तिमीलाई तिम्रा ईश्वरले फुर्सदमा बनाए झैँ लाग्छ। प्रेमदूत हिजो आज कमेन्टमा नलेखेर मेसेन्जरमा लेख्थे। सँगसँगै गएर उनले नै फोटो खिच्दा पनि अविरलको मुखबाट धीराको प्रशंसाका लागि शब्द नै निस्किँदैनथ्यो। कहिलेकाहीँ त अविरलले उनले सारी कुर्ता सुरुवाल वा प्यान्ट के लगाएकी छन् भन्नेसम्म पनि हेक्का राख्दैनथे। प्रेमदूत धीराको जीवनमा आउनु अघि उनीप्रतिको अविरलको यस्तो व्यवहारले दुख्नसम्म उनको चित्त पनि दुख्थ्यो। तर उनले त्यसरी चित्त दुखाउनुको वा अँध्यारो मुख लाउनु वा बाथरुमभित्र पसेर रोएर आँखा सुन्याउनुप्रति पनि अविरललाई कुनै चासो नै हुन्थेन। अविरलको शरीर उनीसँग भए पनि मन अन्त्य भएको कुरा अहिले प्रेमदूतसँगको सामिप्यताले धीरालाई पनि बुझाउँदै थियो। मानवीय संवेदनाले नै प्रशंसा खोज्छ, झन् स्त्री संवेदना त प्रशंसामै लुटुपुटु हुन्छ। त्यसैले प्रेमदूतबाट एकपटक पटक पटक हरेक पटक आफ्नो रूप बनोट र विचारको समेत प्रशंसा सुन्न अब धीरा लालयित हुन थालेकी थिइन्। हुन त प्रेमदूत प्रायःजसो अनलाइन नै हुन्थे। धीरालाई अचम्म पनि लाग्थ्यो। कहिलेकाहीँ मध्यरातमा बाथरुमका लागि बिउजिँदा समेत मस्त निदाइरहेको अविरलको पलङतिर हेरेर उनी मेसेन्जर खोल्थिन्। किन रातभरि जागेको? यसरी रातभरि जाग्यो भने स्वास्थ्य खराब हुन्छ। उनी बुद्रुक भावले स्नेहल उपदेशात्मक मेसेज पठाउँथिन्। मेरो कामै अनलाइन हो, सधैँ जाग्रत रहनु नै मेरो पेसा हो, पेसाको मर्यादा हो। मेरो स्वास्थ्य निकै मजबुत छ, हतपत बिग्रिने छैन। अनलाइन देखिनौ भने बरु मेरो स्वास्थ्य खराब भयो भन्ठान्नु। त्यसपछि अर्को लाइनमा उनीद्वारा हाहाको कार्टुन पठाइएको हुन्थ्यो। कस्तो अजीब मान्छे। त्यति बेला प्रेमदूतको मेसेज पढेपछि उनको मनमा आश्चर्यका फोकाहरू उठ्थे पनि, तर ती फोकाहरू बिहान हुनु अघि नै फुटिसकेका हुन्थे। प्रेमदूत र उनको च्याट चलेको वर्ष दिन लागिसकेको थियो। यसबीच उनले प्रेमदूतसँग भेटघाटका लागि पनि प्रस्ताव राखेकी थिइन्। समय आएपछि भेटघाट हुने नै छ, भेट्नु भनेको छुट्टिनु अघिको समय हो। मलाई लाग्छ तिमीसँग जब भेट्नेछु कतै छुट्टिनुको पीडा त भोगिँदैन। त्यसैले हामी जे छौँ जसरी छौँ यसैमा रमाउँदा के बिग्रेको छ र, होइन? अनि तिमी र अविरल सँगसँगै एउटै घर र एउटै कोठामा बस्छौ, तर कति टाढा छौ। तिम्रो र मेरो भेटै नभएर पनि हामी धेरै नजिक छौँ, होइन र? प्रेमदूतको तर्कको अघि उनको केही चित्त लाग्दैनथ्यो। उनलाई आफूले यति विधि मन पराएको व्यक्तिको आवरण कस्तो होला, उसलाई भेटौँ, कुरा गरौँ, छौँ भन्ने धीराको आकाङ्क्षा हुने गर्थ्यो। अविरलसँग माया प्रेम भन्दा पनि बाध्यता जस्तो सम्बन्ध बिताउन विवश उनलाई पनि पुरुष तिर्सना जाग्नु अनौठो थिएन। अझ प्रेमदूतका मिठा मिठा र रङ्गीन तर शिष्ट विचारले उनी आफूलाई प्रेमदूतकै सेरोफेरो र एक किसिमको उसको नसामै परेको अनुभूति पनि गर्थिन्। तर खोइ कसरी बनेका थिए प्रेमदूत? असङ्ख्य मेसेज गर्थे तर भेटदेखि तर्किन्थे। हेर, अब म तिमीसँग नभेटी छोड्दिनँ। अविरलसँगको मेरो सम्बन्ध म अब धान्न नसक्ने भएकी छु। तिमी र म सँगै बसेर केही कुराहरूको टुङ्गो लाउनु छ। मैले तिम्रो र मेरो सम्बन्धबारे श्लाघालाई भन्नु छ। त्यसैले तिमीले यो साता मलाई भेट्नै पर्छ, किनभने म र अविरल अब 2 महिनापछि श्लाघाको ग्रेजुएसन सेरेमनीका लागि अस्ट्रेलिया जाँदैछौँ। हेर, अब म अब तिम्रो कुनै तर्क र बहाना सुन्दिनँ, धीराले लेखेकी थिइन्। तर त्यसपछि सधैँ जस्तो गरेर लगत्तै प्रेमदूतको जवाफ आएको थिएन। यसबीच उनको मुटुको स्पन्दन निकै बढेको थियो। आखिर यो मान्छे हो को? यति स्तरीय मिठा र परिमार्जित विचारको मानिस किन मलाई भेट्न चाहँदैन? कतै अपाङ्ग पो हो कि? अपाङ्ग भए पनि भन्नुपर्छ नि, मसँग किन लुकेर बस्नु? यति मायालु मानिस अपाङ्गै भए पनि मलाई त स्वीकार्य छ। अनि विवाहित हो भनौँ भने पनि विवाहित नभएको कुरा उसैको विचारले प्रश्न पार्छ। विवाह मेरो शब्दकोशमै छैन।
कुनै दिन विवाहबारे उनीहरूबीच छलफल चलेका बेला उसले फर्काएको जवाफ मेसेन्जरको भित्तामा मात्र होइन, धीराको मस्तिष्कको डायरीमा पनि त्यस बेला नै खुसीसाथ टिपिएको र सजाइएको कुरा पनि त्यस बेला धीराले सम्झेकी थिइन्। त्यस दिन प्रेमदूतको प्रत्युत्तर नआउन्जेल उनका मनमा सकारात्मक भन्दा नकारात्मक विचारकै उफान बढिरह्यो। यसबीच उनलाई केही काम गर्न पनि जाँगर चलेको थिएन। पटक पटक मेसेन्जर बक्समा प्रेमदूतको मेसेज पर्खेरै उनले लामो समय बिताएकी थिइन्। के त तिमी नभेटी नछोड्ने नै हो त? झन्डै एक घन्टा बितेपछि प्रेमदूतको प्रश्न उनका अघि तेर्सिएको थियो। हो, म अब तिमीसँग जसरी पनि भेट्छु। पहिलो दिन हामी कुनै रेस्टुरेन्टमा चिया खान सक्छौँ, त्यसपछि पछि अन्यत्र पनि भेटौँला। अनि तिमीसँग यातायातको कुन साधन छ, बाइक वा कार? मनमा आशाको रङ्गीन दियो बालेर उनले सोधेकी थिइन्। म कुनै रेस्टुरेन्ट वा होटल जाने गरेको छैन। ठिकै छ, तिमी नभेटी नछोड्ने हौ भने मेरो अफिसमै आऊ, पछि दिउँसो 1 बजे। त्यस बेला अफिस शान्त हुन्छ, म तिम्रो प्रतीक्षामा हुनेछु। प्रेमदूतले लेखेको थियो र उनले यी लेखाइ पढ्दा नपढ्दै प्रेमदूतले आफ्नो कार्यालयको ठेगाना पनि पठाइसकेको थियो। कस्तो फास्ट! अब धीराको उमङ्गको सीमै थिएन। 2 वर्ष हुन लाग्दा आफूले भुत्तुक्क भएर मन पराएको व्यक्तिसँग पहिलोपटक उनी भेट्दै थिइन्। कस्तो होला, अग्लो होचो, कालो गोरो, किसिम किसिमका काल्पनिक चित्र उनका मनभरि नाचिरहे। आज साँझ टरिसके पनि भोलिको सिङ्गो कष्टकर दिन प्रेमदूतको प्रतीक्षामा बिताउनु थियो। के गर्दैछौ? भोलिपल्ट सधैँको समयमा धीराले नै सोधेकी थिइन्। आफ्नो सधैँको त कर्म त हो नि, म तिमी नि, उनले संक्षिप्तमा सोधेका जवाफ दिएको थियो। म त भोलि कुन बेला 1 बज्छ भनेर घडी हेरिरहेकी छु। यो घडी किन यति बिस्तारै चल्दैछ भनेर रिस पनि उठिरहेछ, उनले जवाब दिएकी थिइन्। तर तिमी छक्क नपर्नु है, मलाई भोलि नभइदिए हुन्थ्यो भन्ने लागेको छ। तिमीसँगको यो प्रेमिल सहवार्ता अन्त्यको सम्भावनाले म त्रस्त छु, उसले लेखेको थियो। त्यसो नभन न, तिमी जस्तो सकारात्मक चिन्तकले किन यस्तो नकारात्मक कुरा सोचेको? तिम्रो यो कुरा मलाई पटक्कै मन परेन, उनले जवाब फर्काएकी थिइन्। सुन, के तिमी मसँग साँच्चै प्रेम गर्छौ? उसले लेखेको थियो। तिमी कस्तो प्रश्न सोध्दैछौ? हामी बीचको 2 वर्षको सम्बन्धपछि सोध्ने प्रश्न हो र यो? तिमीसँग गरेको प्रेमले आसक्ति र आवश्यकताको रूप धारण गरेकैले तिमीसँग सशरीर भेट्न चाहेको कुरा पनि मैले तिमीलाई अर्थ लगाइरहनु पर्छ र? बरु मैले यही प्रश्न तिमीसँग पो सोध्नुपर्ने भएको छ। धीराले बडो अधीरताका साथ केही आक्रोशित पनि हुँदै उत्तरमा लेखेकी थिइन्। तिमी मलाई गुमाउन चाहन्नौ भने अझै पनि केही बिग्रेको छैन, भेटेर केही हुने पनि होइन। फेरि तिमीले पनि कुकुरे बैंस र मध्य बैंस पनि पार गरिसकेकी छौ। हाम्रो यो भावनात्मक प्रेमभन्दा ठुलो र अजर अमर अरू कुनै प्रेम हुन सक्दैन। तिमी जिद्दी नगर धीरा, धेरै समय छ, अझै समय छ, केही बिग्रेको छैन, हामी नभेटौँ। फेरि पनि प्रेमदूतको तर्कपूर्णको अनुरोध आएको थियो। लौ अब अरू कुरा गरौँ नगरौँ, तिमी त भेडा हो कि क्या हो, एकहोरो नभेट्ने राग अलापेको अलापै गर्छौ। बा, कस्तो तिमीलाई आफूमाथि विश्वास नभएको हो कि के हो? मलाई त हाम्रो भेटपछिको हाम्रो प्रेम थप गाढा हुने कुरामा विश्वास छ। म अब आज तिमीसँग अरू केही कुरा पनि गर्दिनँ। एकैचोटि भोलि 1 बजे तिम्रो अफिसमा तिमी सामु उपस्थित हुनेछु। बरु भन त, तिमी मलाई कुन पोसाकमा हेर्न मन पराउँछौ? साडी, कुर्ता, लेहेङ्गा, सरारा, मिडी वा पाइन्ट? अनि कुन रङको लुगा लगाएर आउँ? धीराले उत्साहित हुँदै लेखेकी थिइन्। तिमी गुलाफी साडी र गुलाफी लिपस्टिक लगाएर आऊ, मेरी प्रेमिकालाई भोलि म धित मरुन्जेल हेर्नेछु, प्रेमदूतले लेखेको थियो। धीरालाई प्रेमदूतका प्रेमिल लेखन पढ्न साथ उनको सारा शरीरमा आनन्दको काँडा उम्रिए झैँ भएको थियो। तिमीसँग ग्रे कलरको सुट छ? छैन भने जुन रङको भए पनि हुन्छ, तर तिमीलाई म पहिलोपटक सुटमा हेर्न चाहन्छु। उनले पनि मनभरि सुकोमल भावनाहरू समेटेर लेखेकी थिइन्। उताबाट कुनै लेखोटको साटो च्याटको स्टिकर पठाइएको थियो, तर त्यस बेला उनले त्यस स्टिकरलाई महत्त्व पनि दिएनन्। त्यसपछि उनीहरूबीच अन्य संवाद रोकिएको थियो। छटपटीमै बल्ल तल्ल उनको रात बितेको थियो। 2 वर्ष अघिदेखि गाँसिएको उनीहरूको सम्बन्धको भौतिक आकार भोलि मात्र उनले समेट्दै थिइन्। अचम्म पनि लागेको थियो उनलाई। भेटघाट त परै जाओस्, प्रेमदूतको आवाज पनि सुनेकी थिइनन् उनले। हामी कुराकानी पनि त गर्न सक्छौँ नि, कति टाइप गरिरहनु, लेख्दा लेख्दै हैरान हुन्छु म त। एक दिउँसो अविरल अफिस गएका बेला धीराले उसँग प्रस्ताव राखेकी थिइन्। मेरो कार्यालयमा अरू पनि छन्, मैले आवाज निकालेर कुरा गर्नु उपयुक्त हुँदैन। अनि कार्यालयको समय बाहेकमा अविरलको उपस्थितिका बेला धीरा पनि कुरा गर्न असमर्थ थिइन्। त्यसैले कुराकानी पनि उनीहरू बीच भएको थिएन। त्यसैले प्रेमदूतको शरीर मात्र होइन, आवाज सुन्न पनि उनी लालायित थिइन्। कस्ता होलान् उनी, कस्तो होला उनको आवाज? त्यति मनमोहक शब्द प्रस्तुताको आवाज पनि पक्कै ओजस्वी हुनुपर्छ। मनमा नै प्रेमदूतको सुन्दर आवरणमा खामिएको ओजपूर्णको आवाजद्वारा प्रस्तुत हुने उनीप्रतिको सजीव प्रेमको काल्पनिक चित्रसँग खेल्दा खेल्दै निकै रात बितेपछि मात्र उनी निदाएकी थिइन्। त्यस विधि रसिली भएर निदाएकी उनले त्यस रात सपना चाहिँ एकदम निस्तो निस्तो देखेकी थिइन्। बिहान बिउजेपछि बिना अर्थको सपना सम्झँदा उनलाई अलि झिझो लागेको थियो, तर सपनाको कुरामा अल्मलिने समय पनि उनीसँग त्यस बेला थिएन।
धीराले बिहानको नित्यकर्मका साथ फुर्तिलो पाराले भात भान्साको तयारी गरिन्। सधैँ झैँ अविरललाई भात पस्केर आफ्ना लागि पनि दिँदै खाइन्। अविरल सधैँ झैँ अफिस हिँड्न लागेका थिए। म आज बाहिर जानु छ, उनले लोग्नेलाई आफ्नो बाह्यगमनबारे सूचित गरेकी थिइन्। अविरल नियमित झैँ कुनै प्रतिक्रिया नदिई मोटर स्टार्ट गरेर मूल ढोका बाहिर पुगेका थिए। तर अविरलको यो निरपेक्ष व्यवहारले पनि उनलाई त्यसबेला खुसी भरिएको सन्तुष्टि दिएको थियो। अब समय उनले चाहे अनुरूप नै बित्दै थियो। प्रेमदूतले भनेझैँ लुगा पहिरेर उनी पुरै शरीर देखिने ऐनाका अघिल्तिर उभिएकी थिइन्। मलाई त गुलाफी रङमा बोलाए उनी कस्ता भएर आउने हुन्? मैले भनेझैँ सुटमा आउलान्? उनले आफैसँग प्रश्न गरेकी थिइन्। आजसम्म प्रेमदूतले आफ्नो एउटा फोटो पनि देखाएका थिएनन्। तिमी कस्ता छौ? यति सुन्दर अभिव्यक्तिका मालिक पक्कै पनि सुन्दर हुनुपर्छ। एकपटक उनले उसँग कौतूहलपूर्वकको आग्रह पनि नगरेकी होइनन्। भइगयो, फोटो वा स्वरूपको केही अर्थ छैन। समय आएपछि यो रूप पनि तिम्रा सामु प्रस्तुत हुनै पर्नेछ। किन त्यसअघि मेरो स्वरूपको खोजी गर्छौ? यो स्वरूप, यो आवरण, यो भौतिकताको त्यति गहन अर्थ छैन। वास्तवमा यी क्षणिक मोह बाहेक केही होइनन्। त्यति बेला प्रेमदूतको दार्शनिक उत्तरले उनको कौतूहल शान्त भएको थियो। तर आफूले त्यति रुचाउँदै गएको प्रेमदूतको भौतिक रूपप्रतिको उनको तृष्णा शान्त पार्न सक्ने क्षमता पनि उनीसँग कमसेकम थिएन। तर प्रेमदूतको शालीन विवेक र बुद्धिपूर्ण तर्क जित्न सक्ने सामर्थ्य पनि उनीसँग नभएका कारण धीराले पुनः पुनः प्रेमदूतसँग साक्षात्कारका लागि अनुरोधै पनि गरेकी थिएनन्। त्यसो भनेर पनि कसरी हुन्छ र? तिमी त्यति उचाइका कुरा गर्छौ, जीवन यही धरतीमा बिताउनुपर्छ, विचारै गरे मात्र सँगालेर रमाउनु पनि सकिन्न नि। मलाई त तिम्रो स्वरूपसँग पनि रमाउन मन छ। प्रेमदूतको आकर्षणले धेरै नै तानेपछि एकपटक उनले मन खोलेरै उसँग प्रस्ताव राखेकी थिइन्। तिमी पुनः कुखुरे वयसका कुरा गर्न थालेकी छौ। एउटी परिपक्व स्त्रीका लागि स्वरूपको आकर्षणभन्दा भावना र विचारको आकर्षणको महत्त्व हुनुपर्ने होइन र? तिमीले अविरलसँग स्वरूपको आकर्षण र भोग सकेर विकर्षण समेत भोगिसकेकी छौ। मेरो स्वरूपप्रतिको आकर्षण पछिको प्राप्तिले दिने सुखभोग पछिको परिणाम पनि यसरी नै दोहोरिँदै जाने छैन भनेर तिमी किटान गर्न सक्छौ? प्रेमदूतको जवाफले उनलाई एकदम भित्रैसम्म हल्लाएर छोडेको थियो। त्यसपछि उनले प्रेमदूतसँग भौतिक आकर्षणबारे चर्चा गर्ने हिम्मत नै गर्न सकेकी थिएनन्। तर पटक पटक हरेक पटक प्रेमदूतसँग साक्षात्कारका लागि धीराको तडप भने बढ्दै गएको थियो। अविरलसँग छोटो समयको भेटघाटपछि तुरुन्तै बिहे गरेर गाँसिएको समयभन्दा अहिले प्रेमदूतसँगको सामिप्यता चाहको मुटुको ताडना प्रबल हुँदै गएको थियो। आज उनको सोही चाह साकार हुने घडी नजिकिँदै थियो। प्रेमदूतको त्रिपुरेश्वरमा भएको अफिसको ठेगाना उनले पाइसकेकी थिइन्। धीराको पुरानो बानेश्वर स्थित घरबाट ट्याक्सीमा सरर त्यहाँ पुग्न त 10 मिनट लाग्ने हो, तर जामको हिसाब गर्दा आधा घन्टाकै बाटो ठानेर हिँड्नु राम्रो उनले ठहर गरेकी थिइन्। त्यसैले 12:25 उनले गुलाफी रङको लिपस्टिक ओठमा लगाइन्। धेरै दिनपछि आफूले चाहेको मानिसको रोजाइको लिपस्टिकले ओठ चुम्दा उनको सारा शरीरमा सिलिङ्ग भएर एक किसिमको रोमाञ्चकताले उनलाई जिस्काएर गएको थियो। केही बेरमा ऐनामा उनले आफैलाई निहारिरहन्। केही बेर ऐनामा उनले आफैलाई निहालिरहन्। म अझै पनि राम्रै छु। विवाहिता भएर पनि निकै अन्तरालदेखि आफ्नै लोग्नेले पनि आँखा गाडेर नहेरेको उनको सर्वाङ्ग कौमार्यको अनुभूतिले उथुल बुथुल भएको थियो। धीराले आफैलाई आफूले पनि हेरिरहन सकिनन्। प्रेमदूतको निश्चित भेटको मिठो मानस स्पर्श समेत गरी लासिनाले एक किसिमको मादकताले उनलाई झम्म पारेको थियो। एकैछिन आँखा चिम्लिन् र लामो सास तानेर छातीभरि पारिन्। त्यसपछि ऐना नहेरी बिस्तारै बाहिर निस्किँदै मूल ढोका थुन्दै मूल सडकमा उनी पुगेकी थिइन्। मोनालिसा एडभान्स नेटवर्क खोज्न उनलाई गाह्रो भएको थिएन। विविधा टावरको छैटौँ तलामा अवस्थित प्रेमदूतले दिएको ठेगानामा उनी लिफ्टको सहारामा सहजै पुगेकी थिइन्। रिसेप्सनमा नवयुवती सजिएकी थिइन्। उनले प्रेमदूतसँग भेट्न आएको भन्नासाथ निकै आश्चर्यको मुद्रामा रिसेप्सनिस्टले उनलाई हेरेकी थिइन्। कागजको चिरकटोमा धीराले आफ्नो नाउँ लेखेर दिएपछि उनलाई त्यहीँ आएको सोफामा बसाएर रिसेप्सनिस्ट देब्रेपट्टिको ढोका खोलेर भित्रतिर पसेकी थिइन्। धीरा मुटुको धड्कन शान्त बनाउँदै सोफामा बसिरहन्। बिस्तारै उनले कार्यालयको चारैतिर निहालेकी थिइन्। जताततै टेबलमा कम्प्युटरै कम्प्युटर मात्र थिए त्यहाँ, तर त्यहाँ मानवीय उपस्थितिको कुनै आभास थिएन। एकदम चक्क मनमा, कस्तो अफिस यो, कम्प्युटर मात्र, मानिस? उनको मनले उनीसँगै प्रश्न गरेको थियो। ए लन्च our, उनको मनले नै जवाफ दिएपछि उनी ढुक्क भएकी थिइन्। केही समयमै रिसेप्सनिस्ट फर्केकी थिइन् र उनलाई भित्र पस्ने आग्रह गर्दै ढोका खोलिदिएकी थिइन्। निकै लामो ग्यालेरी पार गरेपछि उनलाई रिसेप्सनिस्टले एउटा ढोकाको अघिल्तिर पुर्याएकी थिइन्। ढोकाको दाहिनेपट्टि रोबोट the great लेखिएको नेमप्लेट पढ्न तत्काल उनले भ्याएकी थिइन्। ढोका खोलेर आफू बाहिरै उभिएर रिसेप्सनिस्टले उनलाई भित्र पसाएकी थिइन्। भित्र पस्दा पस्दै उनले रिसेप्सनिस्टको अनुहारमा कृतज्ञतापूर्वक हेरेकी थिइन्, तर रिसेप्सनिस्टको मुस्कानमा अझै अर्कै भाव थियो। उनलाई प्रेमदूतसँग भेट्नु थियो, भेटेर मनका सबै कुरा भन्नु थियो, सुन्नु थियो। त्यसैले उनलाई यसबेला अरू कुनै कुरासँग खासै मतलब पनि थिएन। अब प्रेमदूतको भनिएको कोठामा उनी पसिसकेकी थिइन्। झ्यालमा सेता पर्दा लगाएकाले कोठामा बाहिरबाट प्रवेश गरेको सूर्यकै पर्याप्त उज्यालो थियो। कोठाको भुइँमा सुन्दर र सफा कार्पेट थियो, तर त्यहाँ मानवीय उपस्थिति भने शून्य थियो। एउटा हाकिम कुर्सी त्यस अघि एउटा हाकिम कुर्सी, त्यस अघिल्तिर एउटा भव्य नै टेबल, टेबलमा कम्प्युटर र अलिपरतिर एउटा तन्ना जस्तै ठुलै कपडाले छोपेको केही अग्लो जस्तो वस्तु बाहेक त्यहाँ अरू केही थिएन। धीराले अचम्ममा परेर यताउति हेरिरहिन् मात्र। धीराले अविरल बाहेक जीवनमा अरू कुनै पुरुषसँग कहिल्यै एकान्तमा भेटेको पनि थिएनन्। उनको मन त्यसै त्यसै खुसी र एक किसिमको भय समेत मिसिएर रोमाञ्चित थियो। त्यस कोठाको एकान्त वातावरणमा आफूले यतिका दिनसम्म प्रेम गरेपछि प्रथम पटक भेट्न लागेको प्रेमीको सामिप्यताको भाव समेत गाँसिनाले धीरा थप रोमाञ्चक अनुभूतिको मदमा परिसकेकी थिइन्। तर उनको प्रेमदूत भने त्यहाँ देखिएका थिएनन्। यो के हो? खै प्रेमदूत मलाई किन यसरी छक्क्याएका होलान्? कोठामा पस्दै पनि उनलाई नदेखेपछि धीराको मनभरि कालो कालो बादल मडारिन खोज्यो। तिमीले मेरो अफिसमा आउँदा मोबाइल चाहिँ ल्याउन नबिर्सिनु है, र मोबाइल पनि हातैमा बोक्नु, नत्र मलाई भेट्न गाह्रो होला। अनि तिम्रो मोबाइलको 4G पनि अन राख्नु है। हिजै मात्र प्रेमदूतले आफूलाई दिएको निर्देशन धीराले झट्टै सम्झेकी थिइन्। ए भन्दै धीराले हतार हतार हाते ब्यागबाट मोबाइल झिकिन् र झट्टै 4G पनि अन गरिन्। नभन्दै मेसेन्जरमा उनले प्रेमदूतको मेसेजको सङ्केत देखिन्। तिमीलाई मेरो कार्यकक्षमा स्वागत छ, उनले लेखेको 1 मिनट भएको थियो। मेसेन्जर पढेर मुख अमिलो पार्दै फेरि उनले आफू उभिएको कोठाको चारैतिर पुनः आँखा पुर्याएकी थिइन्। कोठा पूर्ववत शान्त थियो। प्रेमदूत, तिमी कता छौ? तिमीले मलाई किन यसरी उल्लु बनाइराखेको छौ? कता लुकेर हेरिरहेका छौ? मलाई कुखुरे भैँसको भन्ने तिमी परिमार्जित विचारले कसरी तिमीलाई मसँग यसरी खेल्न सघायौ? छिटो मेरो सामुन्नेमा आऊ। आफूले यति लामो समयदेखि सँगालेर राखेको उमङ्गको ज्वालामा पानी छ्याप्ने प्रेमदूतको यो खेल धीरालाई पटक्कै मन परेको थिएन। त्यसैले उनले आफ्नो आक्रोशित भाव समेत पोखेर च्याटमा लेखेकी थिइन्। प्रिय, म तिम्रै सामु छु, उताबाट लेखिएको थियो। उनले टाउको उठाएर कोठाको चारैतिर फेरि पनि हेरेकी थिइन्, तर त्यस कोठाकोमा कुनै मानवीय उपस्थिति नै थिएन। हेर, मलाई यसरी नझुक्याउ न, यस कोठामा त तिमी छैनौ कि म गलत कोठामा छु, उनले लेखेकी थिइन्। तिमी सही कोठामा छेउ। यस कोठामा एउटा टेबल, एउटा कुर्सी र एउटा कम्प्युटर अनि छेउमा कपडाले छोपिएको टेबलमा भन्दा अग्लो एउटा वस्तु छ होइन, प्रेमदूतले लेखेको थियो। हो, तर तिमी यी सब कुरा कहाँबाट हेरिरहेका छौ, उनले आश्चर्यपूर्वक सोधेकी थिइन्। म तिम्रै नजिक छु, अगाडि बढेर त्यो कपडा हटाउ त, प्रेमदूतले उनलाई अराएको थियो। धीराले यन्त्रवत उसको आदेशको पालन गरेकी थिइन्। कपडा हटाउन साथ त्यहाँ मानिसको कङ्काल जस्तो यन्त्र थियो र त्यसको टाउकोमा प्रेमदूत लेखिएको थियो। मेरो स्वरूप यही हो धीरा, पुनः प्रेमदूतद्वारा मेसेन्जरमा लेखिएको थियो। हे भगवान, यो के हो? कङ्काल जस्तो स्वरूपलाई प्रेमदूत स्वीकार गर्न उनी तयार छँदै थिएनन्। मलाई थाहा थियो, मलाई नभेटेपछि तिमीमा जागेको म प्रतिको उत्साहको अन्त्य हुनेछ। त्यसैले तिमीलाई बारम्बार हामी नभेटौँ भन्ने आग्रह गर्थेँ, तर तिमीले मानिनौ। तिमी मानिसहरू भावनामा मात्र रमाउन नसक्ने रहेछौ। मेरो आविष्कारक युवा कम्प्युटर वैज्ञानिक स्वयं नै प्रेम प्रताडित व्यक्ति हुन्। उनकी प्रेमिकाले उनको स्वरूप गतिलो भएन भनेर उनीभन्दा सुन्दर पुरुष अपनाउँदै उनलाई त्यागेकी थिइन्। त्यसैले उनले वर्षौँ लगाएर मेरो आविष्कार गरेका हुन्। उनैले मेरो नाउँ प्रेमदूत राखेका हुन्। भौतिक शरीर बाहेक मसँग सबै कुरा छ। त्यसैले उनी मेरा माध्यमले युवतीहरूको मानसिकतासँग खेल्छन् र प्रेमको धित मार्छन्। तर विश्वास गर धीरा, मैले तिमीसँग स्वतन्त्र र साँचो प्रेम गरेको छु। प्रेममा तिमीले धोका खाइसकेकी हुनाले अब शरीरसँगको तिम्रो चाह नहोला भन्ने मैले ठानेको थिएँ, तर म गलत रहेछु। मानिसहरू शरीर बिनाको प्रेम गर्न नसक्ने रहेछन्। जाऊ, अब तिमी फर्क, आजदेखि म तिम्रो मेसेन्जरमा हुने छैन। सुन, तिमी राम्री छौ। त्यस अन्तिम मेसेजका साथसाथै स्याडको स्टिकर पनि त्यहाँ आएको थियो। त्यसपछि मेसेन्जरबाट प्रेमदूतको भर्सन बन्द भएको थियो। सायद प्रेमदूतले धीरालाई ब्लक गरिसकेको थियो।